नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे, मध्य नेपाल 1 जिता राइपालीबाट। यति बेला म भागीरथीबाट कोइराला फाँट तल झर्ने क्रममा छु। यहाँको चाहिँ बाटोको वस्तुस्थिति देखाउन गइरहेको छु। यति बिजोग छ कि, यति बिजोग छ कि यहाँका भोटरहरूले मासु र रक्सीमा बिकेर भोट दिएर जिताए कि प्रतिनिधिलाई, अथवा प्रतिनिधिले नै कमिसन नआउने भएर बाटो बनाएनन्, प्रश्न यहाँनिर छ। ल तपाईँहरूलाई म यहाँको हरिबिजोग देखाउँछु है त। यो बिजोग कम्तीमा पनि यो बाटोलाई सम्याइदिनु पर्ने थियो। यो बाटो चाहिँ हिँड्न कसरी गाडी आउँछ ल हेर्नु। यति बेला म स्कुटरमा जाँदैछु तल बाटो। कम्तीमा नि सम्याइदिनु त पर्छ। ल हेर्नु त कसरी आउँछ नि यो बाटो। यो पाउँदी खोलामा होइन, यहाँको जनप्रतिनिधिहरूको चाहिँ साँच्चीकै दिमागै नभएको कि जस्तो नि लाग्छ कहिलेकाहीँ चाहिँ। किनभने जस्तो कि हाम्रो यो पाउँदी खोलामा प्रशस्त मात्रामा गिट्टी ढुङ्गा बालुवाहरू प्रशस्तै मात्रामा पाइन्छ। एउटा डोजर सुन्दरबजार नगरपालिकाको एउटा डोजर किने हेरेर, एउटा मिनी टिप्पर किने हेरेर यो सबै ग्राभेल गरेर रोलर लगाइदियो कति राम्रो हुन्छ यो बाटो। ल हेर्नु त बिजोग, आमामामा, बर्खामा कसरी झर्ने देख्नु भएको छ। ल लमजुङका जेन्जी साथीहरू, यो भिडियो चाहिँ हाम्रो यो सुन्दरबजार नगरपालिका 1 भागीरथीबाट कोइराला फाँट तल झर्ने बाटो हो। र यस्तै गरेर हाम्रो सुन्दरबजार क्याम्पस गेटबाट खत्री ठाँटीसम्म पनि त्यस्तै बिजोग छ बाटो। ल हेर्नु, अब यहाँबाट तल खसे के गर्ने? स्कुटर जाने अन्त यहाँबाट जान सक्छ? सक्दैन नि। ल हेर्नु, दुईवटा खुट्टा अझ बाइकहरूले कसरी गरेर जाने। ल हेर्नु त बिजोग। एटलिस्ट चाडबाडमा पनि सम्याइदिने डोजर लाउन पनि 2-4 लाख रुपियाँ पनि नभएको त्यति साह्रै नै थर्ड क्लास भइसक्यो त सुन्दरबजार नगरपालिका। ल हेर्नु त बिजोग बाटो। अब त्यहाँबाट खस्यो भने सिधै उ त्यहाँ माथिबाट हेर्नु त मान्छे मर्दैन, मर्छ नि यस्तो भिडमा। ल हेर्नु माथिबाट। प्रशंसा गर्ने कुराहरूमा त प्रशंसा गरिएको छ नि जनप्रतिनिधिहरूलाई, तर यो हालतले यो बन्दैन। अबको चुनावमा मात्रै युवाहरू आउनुपर्छ। अबको चुनावमा नेतृत्व गर्न म सक्षम छु, म तयार छु र मैले यिनीहरूलाई विकास चाहिँ कसरी गर्नुपर्छ भनेर पाठ राम्रैसँग पढाउने छु। यो पाराले हुँदैन। विकासको चाहिँ ढल्या सिनकै नभाँच्ने नि, कमिसन आए चाहिँ गर्ने, नत्र नआउने। जब एउटा रोलर, एउटा डोजर र एउटा टिप्पर किन्न सक्दैन, नगर प्रहरीहरू चाहिँ के गरेर बस्ने? नगर प्रहरीहरूलाई चाहिँ चलाउन लगाइदिने, भर्न लगाउने बाटो सबै। हेर त बिजोग, यो बाटोमा कसरी गाडी आवाजात गर्ने? जवाफदेहिता खोइ, जिम्मेवारी त्यसै जित्यो भनेर मात्रै हुन्छ। यसको त यो सुन्दरबजार नगरपालिकाको मेयर साहब हाम्रो कोइराफाँडकै हुनुहुन्छ, समत कृष्ण कोइरालाज्यू। ल कोइराला उहाँलाई त हामीले दाई पनि भन्नुपर्छ। हेर्नु त बिजोग, आमामामामामामा, हेर्नु त तपाईँको आफ्नो क्षेत्रमा तपाईँको कोइराला फाँट जाने ठाउँमै त्यो बिजोग। यहाँबाट भागीरथी तल मन्दिर जाने, मन्दिर जाने बाटोमा पनि यस्तो बिजोग छ नि, अनि थेत्तेरिका यो पाराले भएन है कृष्ण कोइराला साहब। हेर्नु त यहाँ यति मात्रै त्यो ढलानको नाममा ढ मात्रै गरे हो, त्यहाँ तल फेरि गएर ठुलो खाल्टो हो। यस्तो बिजोग बनाएर नि हुन्छ।
हुँदैन नि, यो पाराले भएन। ल हेर्नु अब यहाँनिर यस्तो बिजोग छ। म बर्खामा दुईचोटि लडेको यो ठाउँमा। अब यहाँबाट चाहिँ कसरी गाडी कति कसरी फस्छ थाहा, यो पाराले भएन। अब लमजुङका युवाहरू जुट्नु पर्यो। यसपालि भोट स्वतन्त्र व्यक्तिलाई, स्वतन्त्र उम्मेदवार उठ्नेछु। चढ्दै चढ्दैन, कहाँ चढ्छ र नि, यस्तो हिलो छ बिजोग। ल हेर त, आमा, मैले यो बाटोको स्थिति मात्रै जनाइरहेको छु है। यहाँको वस्तुस्थिति जस्तो कि बसाइसराईलाई चाहिँ कसरी रोक्ने भन्ने पनि छैन, केही मिटिङ नै छैन, यसलाई केही पनि छैन। यहाँको जनप्रतिनिधिहरू खाना पाए मात्रै पुग्छ, आफ्नो जागिर भत्ता पचाउनु पाए पुग्छ। ल हेर्नु त बिजोग स्थिति, अझ योभन्दा स्थिति बिजोग तल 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 उसमा देखाउँछु। ल हेर, एकतिर लान्छु भन्दा अर्कोतिर जान्छ। यहाँ चाहिँ अलिकति सुकेर भएछ। ल हेर्नु त गड्डा कत्रो बनेछ। आमै आमै, यहाँ गाडी कसरी जान्छ? यस्तो पाराले हुन्छ? हुँदैन नि। तल खोलाको स्थिति देखाउँछ, खोलामा कति बिजोग हुन्छ। ल हेर्नु है त, यो चाहिँ भाइरथी, माथि भाइरथीबाट तल झर्ने खोल्सोको हुन्छ। यो ऊ चाहिँ बढ्दैन त्यति साह्रो, के भन्छन्। अब यहाँ एउटा ठुलो होम पाइप हाल्न नि नसक्ने स्थिति हो त हाम्रो सुन्दरबजार नगरपालिकाको। ल हेर्नु त बिजोग, ढुङ्गा बिछ्याएको पारा कस्तो छ, गड्डा क्यारेर तलमाथि गर्ने हो यो बिजोग। अझ पाउँदी खोलामा हेरौँ है त, पाउँदी खोलामा, कोइरालाफाँटको पाउँदी खोलामा चाहिँ बिजोग कस्तो छ। ल म यति बेला मेयर साहबको बस्तीमा आइसकेको छु। यो कोइराला फाँट हो, सुन्दरबजार नगरपालिका कोइराला फाँटको अत्यन्तै सुन्दर दृश्य हो भने यहाँको सुन्दर दृश्य बाहिरी सुन्दरताभित्रको यो कुरूपता ल हेर्नु त। यहाँबाट 3-4 मिटर भनौँ न, 4-5 भन्छ 5-10 मिटर जति उतापट्टि खोला छ होइन। खोलाको चाहिँ गिटीहरू ल्याएर मसिनहरू ल्याएर हालेर एउटा रोलर लाउन नसकेको स्थिति। हेर्नु त खुट्टा टेकेर स्कुटरलाई कटाउनु पर्छ स्थिति। अनि हाम्रो यो पाउँदी खोला यहाँबाट चाहिँ लाखौँमा दिनका लगभग 100जनाभन्दा बढी मान्छे दैनिक ओहोरदोहोर गर्छन् साधनमा मात्रै। अनि यहाँ चाहिँ कहिले पुल बन्ने? यो पुल बनाउनु पर्दैन। यो एरियामा पुल नै छैन, मानचौकादेखि त्यो माथि लिएर यहाँ पुलै छैन कहीँ पनि। यो बिजोग ल हेर्नु त, यहाँ पुल चाहिँ बनाउनै अस्थायी पुल बनाउन नै नसक्ने हैसियतको सुन्दरबजार नगरपालिका यो पाराले भएन। अब जनप्रतिनिधिहरूमा चाहिँ यी बुढाखाडाहरूलाई सबलाई हटाएर अब युवा नेतृत्व गर्नेछु मैले। यस्तो पाराले जित र हार भनेको त आफ्नो ठाउँमा छ। जितेँ भने मैले यो पुरै परिवर्तन गरिदिन्छु। यसको कसरी गर्नुपर्छ भने पुरै मसँग प्लानिङ छ। यस्तो बिजोग पाराले गरेर पनि हुन्छ। ल हेर, सुन्दरबजार नगरपालिका यहीँ यत्रो निकालेर सर यसरी मसिना गिटीहरू बालुवाहरू रोलर लगाइदिने कति राम्रो हुन्छ बाटो। यस्तो बिजोग त दैनिक आपत्ता पाउने थिएन जनताले, यो भएन यो पाराले।